जानु बुढी र म मल लिएर आएका छौँ। मेरो सुत्केरी बुढीलाई 5 महिनाको सुत्केरी बुढीलाई मल बोकाउँदैछ आज। म आफै बोक्छु भनेको आफै बोक्न आएको।
सुनिलको अनुहारै बिग्रो यार, रिप्लाई दिएको थिएँ, धन्यवाद उहाँलाई। जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ बाउ बन्न कहाँ सजिलो छ र, आधा गु खाऊ आधा मुत खाऊ। सुनिलले त बाउ आमाले केही भन्नुहुन्न, जस्तो जस्तो बिउ रोप्यो त्यस्तै फल पाइन्छ रे। यो फोहोर घनाकोले माथि बोकाहरूको टाउको फुट्नेको छ। त्यो घुँडा त मान्छे बोक्नेवाला होइन।
सबैजनाले तिम्रो बुढाले त काम गर्दै गर्दैन, भिडियो क्यामेरा बोकेर हिँड्ने ठिक्क हुन्छ, काम बरु तिमीलाई गराउँछ,
3 सेकेन्ड गीत गा भन्ने पनि अहिले कहाँको गीत कहाँ पुरै टुङ्गाइदिन्छ नि थाहा छैन। हामीहरूले मैले मन पराइकन त्यो मान्छेले पान्छौँ।
पाउनु पनि सक्छ के गर्। हामी मल बोकेर आइसकेपछि यिनीहरू अब कपाल गरेर कपाल पनि कोर्न सक्दैन नि केराटीहरू यत्रो यत्रो भएर।
आँखा चिम्चेहरू त मगरका सन्तान पो हो त।
च्यानल सुनिल ब्लग्सकोमा आज चाहिँ हामी घरमै छौँ। आज यस्तो ठुलो असिना पानी परेको है, यति धेरै असिना पानी परिरहेको छ। ओहो, नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छ। आजको भ्लग
मेरो डोको सानो भए पनि मेरो मोल धेर रहेछ।
विशेष ब्लग चाहिँ विशेष गरी जानु बुढी र म मल लिएर आएका छौँ। मेरो सुत्केरी बुढीलाई 5 महिनाको सुत्केरी बुढीलाई मल बोकाउँदैछ आज। म आफै बोक्छु भनेको आफै बोक्न आएको अनि मल लिएर
मैले अस्ति झन् यार राङ्गेन कति बोक्यो माथि माथि।
राङ्गेन त्यो त सोभो मल पो होला।
ए यो निकालेको नयाँ मोल त बाख्रा छ।
ल दुइटै हालेर बोक। तिमी यति गर्छौ भनेर म तिमीलाई पछि पछि हिँडालेको हो त।
अनि
यसमा त पहिला पोहोर साल पनि तिमी आएपछि छरेको मकै होइन, हामी त्यहाँ म के अरे ऊ खन्न आएको थियौँ माटो होइन।
मकै छोडेको गहुँ काटेको मैले।
ए गाउँ काटेर हामीले चाहिँ यहाँ ऊ गरेको होइन, यहाँनिर किरोहरूसँग म के अरे खला लिप्नलाई ऊ लिन आएको थिएँ।
ए गहुँ काट्यो, गहुँ काटौँ, बारी मोल बोक्यो नि तल जाक्खै मोल खानु।
यो किमो पनि खाइस्टेर पोहोर साल होइन, कत्ता ल्याएर हामीले चाहिँ यहाँ किमो पनि खाएका थियौँ।
कत्ता ल्याइकन डाँसिकन भर पारेर
कता पनि किन होला तिमी पनि याद रहेनछ, तिरपाल पो।
त कत्ता त
किन कता होला त्यो तिरपाल हो,
म तिरपालले कत्ता भन्छु के।
कता हानिदिन्छ फेरि दुर्गेश थापाले।
दुर्गेश थापाले किन हाल्न
ए एलिना चौहानले पो रहेन। तिमी किन यस्तो छ आज चैत वैशाखमा यस्तो गर्मीमा तिमी किन पाइजामा लाएर मोजा लाएर के नाटक देखाएको त?
यो ठाउँ यस्तो छ, यो निकाल्यो भने त शिरशिर हावा चली जाडो लागिर।
अब यही ठाउँमा तिमी जुनी काट्ने हो, किन यो ठाउँलाई यस्तो भन्छ?
म यो ठाउँ छोडिकन अर्को ठाउँ जान पनि सक्छु। सुनिलको अनुहारै बिग्रो यार,
अन्तर्राष्ट्रिय बेइज्जत हुनु छ भने जा,
बसाइ सराई गरिकन के
म त पहिलो जान्छ कि भने।
बसाइ सराई गरिकन भनिन्छ।
जग्गा चाहिँ कसले किनिदिन्छ?
जग्गाको के चिन्ता गर्छु यार,
एउटा हेरेर बोल।
जग्गा भनेको त मन हुनुपर्छ, जग्गा त फाला फाल।
एमे कि टोइलेट पछाडिको जग्गा बेचेर हिँड्ने मान्छे।
टोयलेट पछाडि जग्गा, ती जग्गै छैन।
त्यहाँ छ त कुखुराको खोर बनाएको,
त्यो के त्यो त यताको दाइको पो त,
यही त के
अर्काको जग्गा बेच्न पाइन्छ र
बेच्दा पनि हुन्छ कहिलेकाहीँ त।
जाने अर्काको सम्पत्तिमा हस्तक्षेप गर्नुहुन्न भन्ने थाहा छैन।
ओके जाउँ। मेरो बुढीको हिँडाइ हेर्नु त गाइस कसरी हिँडिरहेछ,
के
के गरी हिँड्यो त?
छिलेको छाला
त्यसो लाउँछ यो।
मान्छे त यस्तै छु, फेरि घोडा कहाँ पाऊँ।
गाइस फेरि हामी मल लिन आइसकेका छौँ। यता घर आइसकेपछि हाम्रो घर पर छ, कान्छीले मल
बाख्रा कस्तो घोत्ला नखोत्लो गरेको छ यार,
जा बर
मार्दो कि कसो।
एकछिन
म त नै जाने, मेरो खुट्टाको जुत्ता टोटका परेको छ।
मर बाख्राहरू माथि छन्, हामी चाहिँ यहाँ तल मल बाख्राको मल बोक्दैछ। यस्तो चिसो छ।
मरकाल भन, मरकाल भन, मरकाल।
ङारकाल, भूतकाल, भविष्यकाल, वर्तमानकाल, ङारकाल
एउटाले पो मलाई गाने भनेको के जाति के जाति गाँकाल भनेको ठाउँ त फेरि मुनिबाट फेरि एउटाले हो तिमीले किन गाँकाल भन्यौ त, हो त्यस्तै हो, तिमीले लास्टमा तपाईँले पनि त लास्टमा मुखै छाड्नु भएको छ, ज्ञानी भनेको पनि आफ्नो भाषा हो, तपाईँले गाँकाल भनेको छ त्यस्तै
बन।
भन्ने रिप्लाई दिएको थिएँ। धन्यवाद उहाँलाई। धन्यवाद। बल्ल खैस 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 खैस।
मस्कायो कम्मर, मस्कायो बारुली कम्मर, लस्कायो बुढी लस्कायो। पारी गोडा खचर आउँदैछ, त्यही भएर त्यसलाई हेरेर लस्कायो बुढी लस्कायो कम्मर लस्कायो। तिमी किन यस्तो छौ? छिनिन लागेको गोरु जस्तै हो छौ। मेरो कमाल, मेरो ऊ पटक
पतुकी पतुकीमा चौबन्दीमा पतुकी बाँड्ने छैन भन्दैमा, पखेरीमा चढ्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, म त म जस्तै माया चाहिन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मलाई
टनटने
बाख्रा किन मुट्छ?
भिलेन भिलेन,
बाख्राले मुट्दो यार,
यो युट्युबरको भिलेन हो,
नकरा यार।
यो युट्युबरको हिरो हो, हिरो।
वाह, म हिरो।
तर हिरोको ढिङमा चका चका के हो?
सुप्रिमले मुटेको
सुप्रिमले मुटेर ढिङभरि चका चका भएको छ भने बाउ बन्न कहाँ सजिलो छ र, आधा गु खाऊ आधा मुत खाऊ,
दुइटाको आमा भनेर फ्याटलाई निकाल्यो सजिलो।
त्यहाँपछि ठुलो भएपछि लाट खाऊ, बक्सिङ खाऊ, नाक भाँच्छौ।
बाख्रा राख है, कता उरे जिस ह
रामी छोरा भयो भने त बाउ कुट्छ।
कुटु कुटु पारिदिउँला र
यस्तो यस्तो गरी पालेको छोराहरूले बाउ कुट्दाको बाउको मन कहाँ जान्छ होला भने सुनिललाई कसैले सुशील र सुप्रिम भन्दै एउटाले खाना भने सुनिल त आत्महत्या गर्छ होला।
किन गरौँला, आकाइरहरूले बादमा आँटेको छ। म काइरे होइन,
छोराको कुटाइ खान पर्दा त हो म कहाँ छु, म को हो भन्ने पनि बिर्सिन्छ होला।
नकर यार,
तर त्यस्तो चाहिँ सन्तान नहोस्,
कसैको पनि।
हमारो त हमारो हमारो नहोस् कि, तर सबैको नहोस्। छोरछोरी भइसकेपछि बाबुआमालाई सम्मान गर्न सिक्नुपर्छ, माया गर्न सुखमा राख्न नसके पनि वचनले र व्यवहारले दुःख पनि नदिनुहोस्।
कति बज्यो
ओके, सुखमा राख्न नसके पनि दुःख पनि नदिनु, आफ्नै दुःख गरेर खान्छन्। धेरै सताउने, अताउने, तचर दिने, अरूको कुरा सुन्ने, गाली गर्ने काम चाहिँ कसै छोराछोरीले पनि नगर्नुहोला। सक्नुहुन्छ माया गर्नु, सक्नुहुन्छ सुखमा राख्नुहोस्, सक्नुहुन्न दुःख नदिनुहोस्।
सक्नुहुन्न दुःख नदिनु।
मेरो भनाइ चाहिँ यति हो गाइज। सुनिलले त बाउ आमाले केही भन्नुहुन्न, जस्तो बिउ रोप्यो त्यस्तै फल पाइन्छ रे। बाउ आमालाई दुःख दिने सन्तानलाई त फेरि आफ्नो सन्तानले पनि दुःखै दिन्छ रे।
मैले दुःख दिएको छु र
तपाईँले त दुःख दिनुभएको छैन कि? दुःख त दुःख आफै गरेर आफै खाने, आफ्नो टाकपाक राख्नसम्म हो कि, तर यस्तो फल्नाले तेरो गर्दा यस्तो भयो भन्ने तचर दिने यताउता गर्नेलाई चाहिँ सन्तानले पनि फेरि त्यही गर्छ अरे के। त्यही त भन्छ नि त बुढापाकाले, के खाइस् पैँचोको घाँस भनेका त्यसले भन्छ नि त।
माले थामाले थाले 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 दिमागले कि माले किरै किरा यो फोहोर घनाकोले माथि बोकाहरूको टाउको फुट्नेको छ।
दिमागमा हाले बाख्रालाई सुन्नुहोस् त, जताभावी हिँड्ने बोकाको
झन् बोकाले बाख्रालाई लखटिकन घर भानेको झन् दिन रात यो फोहोर घना छ त हिजो त घाँस पनि खाएको छैन थियो।
अब गनाउँदैन।
घनान्छ जता सक। ओहो कस्तो फोहोर छ, त्यही भएर बरु भुइँती भान्ने सफा गरिदिइराख्ने। ओए हिरोको इन्ट्री भयो गाइस, माथि बाहिर बाहिर गाइस,
त्यो बाबुलाई कहाँ सुताएछ माथि?
हिरोको इन्ट्री गाइस, स्वागत गरौँ गाइस। खाता पत्ता लगाइदिएर। ओहो सर खाता त डोक्रै लगाइदिनु भयो त।
खादा हो, खाता होइन।
खाता सर, खाता खाता खोल्नुभयो सर। ओहो सर
ल बोक बोक
बारी बोका ओ बारी घोडा घोडा गाइस, घोडा घोडा।
गोडा, त्यो गोडाहरू यहाँ आइपुग्यो। हामी के गानी गरेको चाहिँ अहिले बारी बोकिसक्यो। अब फाइनली म पनि बोक्छु। भिडियो पुसमा रहेछ कि, ल योमा ढालिया रहेछ।
कस्तो पुस भएको चाहिँ छ भन चाहिँ भछ।
कस्तो गोडा रहेछ।
त्यो घोडा त मान्छे बोक्ने होला होइन, के त सामान बोक्ने होला। विद्यार्थी पढ्ने बेला न पछि पछि लखर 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 लखर।
हामी चाहिँ फाइनली मल लगेर जाँदैछौँ तल। बाबु चाहिँ यता छ। फेरि अब यसपालिबाट म एक्लै लग्छु। कान्छीले फेरि नानीहरूको कपाल कोर्दैछ। 9 बजिसक्यो रहेछ कान्छी।
म पनि पढ्न जान्छु, पढाउन सक्छौ?
सक्छु,
पढाउ।
मै पढाइरहेको छु दिनदिनै। त्यत्रो रिजल्ट निकालेको थाहा छैन,
यस्तो सोच भएको मान्छे के काम।
रिजल्टमा पास त भइस् त। त्यो ढुङ्गा कसले यता फाल हुइ, एकछिन हुइ, यता यता अलि यता फाल भन्दा यार दिमाग खराब यार। त्यति फाल, त्यति फाल,
फेरि बोल
यति फाल, अलिकति नजिक नजिक फाल्ने, सानो सानो। अहिले ल्याउँदाखेरि त्यो बिचमा फाल्ने।
फाल्नु टाढी मोलेको छैन त।
तारीको मल। सबैजनाले तिम्रो बुढाले त काम गर्दै गर्दैन, भिडियो क्यामेरा बोकेर हिँड्ने ठिक्क हुन्छ, काम बरु तिमीलाई गराउँछ भन्छन् नि, के भन्छौ तिमी यस विषयमा?
ठिक छ।
म काम गर्दिनँ हो,
जहिले मोबाइल उचालो भिडियो बनायो,
उयो त काम गरेर तिमी पो गर्छौ होइन?
कामभरि मलाई गर्न पठायो, सुत्केर्ने हने बेलासम्म त मलाई गर्न पठाएको। अहिले झन् म अलि सक्ने भइगएँ, गर्न पठाउने भयो। त्यस्तै हो जिन्दगी, यस्तै हो।
म अब गाम जन्ती जाँदैछु, गमाल्नी सालीहरूसँग मसक मसक परेर उठक बसक लाएर नाचो भने के गर्छै?
त्यो पनि राम्रै हो।
नाच्न सक्छ होला। म 2 रात दिन 3 रात 4 दिन गीत गाएर तिमीलाई फकाएर ल्याएको होइन र? हाम्रा ठेका
कला छ, कला कला नसला 3 रात 3 दिन 1-3 सेकेन्ड गीत गायो भन्ने पनि अहिले कहाँको गीत कहाँ पुरै टुङ्गाइदिन्छ नि थाहा छैन।
कला छैन गला छैन किन यस्तो भन्यो मायाले। ए त्यत्रो हेर त, झन् त 1 मिनट
कलै छैन गलै छैन के गीत गाउनु मायालु।
यता हेर भन ल भन।
यता हेरेन
कला छैन गला छैन के गीत गाउँ र मायाले। मेरो आवाज राम्रो, उसको आवाज राम्रो, सबैजना कमेन्ट गरिदिनु होला। मेरो त मान्छे रुवाउने भोइस छ, आवाज छ होइन। मैले पनि स्थान नपाएर मात्र हो, नत्र यतिखेर म देश खाइसक्ने मान्छे हो नि त।
देश खाइसक्ने होइन, अहिले यो लिम्बू चाहिँ खाइसक्ने हो है।
लोकडोर
मैले आउने बेला त्यति रुपियाँ ल्याइकन झार्ने हो, झारिदिनुहुन्छ।
झारेको खान्छौ र? हुन्छ, म झारिदिउँला।
जाउँ के उइटा के फल माथि केटाहरू कपाल कोर्ने छिछि।
फल के फल FL FUL
फुल
फुल माने
अन्डा।
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ।
मेरो नकेरा यार, यो किराको पुरै
यसकै दसैँ औला जोडौला
नगरा के जाम यार, नगर के त्यो किरा पट्याङ नचला के पा।
मन मान्छे हो यसै कहाँको। होइन आएको छ नि त्यो के अरे विनोद मल्होत्रा भाइ, कस्तो मनपर्छ मलाई।
जा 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 त्यही त्यही त्यही
आमामामामामा पुरानै पुरानै गीत गायक भन्दा पनि राम्रो स्वर लेखिन गीत गाउँछ।
उही त के म जस्तै छ नि। मैले पहिला पहिला अब कोचिङ गरेँ कि मैले एउटा भाइलाई।
हेर्नु हेर्नु साथी, कोही केटाले जस्तै लभ परेको भन्दा पनि लभ पार्छौँ माया गर्छौँ भन्नेको टाइप होइन कि मन परेको के मन परेको जस्तै गायक गायिका नायक नायिका जस्तै केही
मलाई त मनै त्यो भाइको आवाज त मलाई मनै पर्दैन।
भन्छन् नि मन परेको चिज। केटी मान्छेले मैले मन परायो भने हो राम्रो छ भन्छ, केटा मान्छेले कस्तो राम्रो गीत गाएको यसको अभिनय कति राम्रो छ भन्यो भने जा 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 त्यही जा जा भन्ने सुनिल यही हो। तपाईँहरूले के भन्नुहुन्छ?
नक्रा यार जाऊ,
यस्तो खिसाहारे पोइ जिन्दगीमा कोहीको नपरेको।
नक्रा यार जाऊ यार,
त्यो कहाँ कहाँको मान्छे माथि माथिका मान्छेहरू भाइरल भएका मान्छेहरू हामीहरू होइन, हामीहरूले मैले मन पराइकन त्यो मान्छेले पान्छौँ।
पाउनु पनि सक्छ के गर। यो के नगर जा, नक्रा यार जा,
यस्ता त छ मान्छेहरू, यस्ता त छ किन
जाऊ यार,
के भनेको त्यस्तो, के भनेको त्यस्तो?
जाऊ के जाऊ यार, केही पनि भनेन जाऊ।
भाइलाई सरी भन्
ए भाइ तिम्रो आवाज राम्रो छैन, अझै सुधारेर आऊ, निख्रेर आऊ।
नभन। मन परेको स्वर मन पर्यो भने जा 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 जा।
हामी मल बोकेर आइसकेपछि यिनीहरू अब कपाल गरेर कपाल पनि कोर्न सक्दैन नि केराटीहरू यत्रो यत्रो भएर।
रोशन क्लिप टिप देऊ न। अर्को पनि
कपालको डल्ला फोर्दो रहेछ।
डल्ला फुल्ले
मोटु कलेज मात्र नभएकाहरू तिमी बराबर हुन थालिसके यिनीहरू अहिलेसम्म एउटा केही दिमाग छैन पो।
मुटु कलेजो।
बरु तिमीहरूभन्दा त्यही सुप्रिमकै दिमाग अलि छ होइन छोरा? तिमीलाई अलि त होइन, तिमीलाई अलि त होइन, उता नहेल कि बाबालाई हेल्न। नाक पनि कति ठुलो ठुलो परेको, नाक थेप्चे आँखा चिम्चेहरू त मगरका सन्तान पो हो त होइन। हो रे।
आज त हरियो दरिस त सोमबार हो क्या।
ब्लग्सकोमा आज चाहिँ हामी घरमै छौँ। आज यस्तो ठुलो असिना पानी परेको छ होइन, हाम्रो बाख्राहरू कता गए थाहा छैन। असिना पानीले गर्दाखेरि चाहिँ पछि रहेका जौँ गहुँहरू सबै ठटाएर लगिसकेको छ र आलुहरू पनि सबै बर्बाद परिसकेको छ। अहिले चाहिँ म सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसल खर्कमा छु र आज भीषण पानी परेको छ, त्यसैमाथि असिना पानी बर्सिरहेको छ। तपाईँहरूले प्रत्यक्ष लाइभमा हेर्न सक्नुहुन्छ। यति धेरै असिना पर्दैछ, यति धेरै असिना पर्दैछ कि यो असिनाले कति मानव धनजनको क्षति गर्ने थाहा छैन। हाम्रो घरभित्र पनि सबै असिनाहरू आइसकेको छ। त्यसैले म चाहिँ यो सम्हाल्नैलाई गाह्रो भइसकेको छ। मैराबुरी असिना आयो यार, ओहो यस्तो धेरै असिना पानी पर्यो। गाइस सबैजनाले स्क्रिनमा डबल ट्याप गरिदिनुहोस् भन्ने पनि के भन्ने होइन, यति धेरै असिना पानी परिरहेको छ कि पुरै नगरौँ के। हाम्रो बारी वर्षा परिराखेको छ, यसले गर्दाखेरि चाहिँ पछि रहेका जौँ गहुँ बाली नालीहरू सबै नष्ट बनाइसकेको छ। किसानले चाहिँ हामीले दुःख गरेका कुराहरू बर्खा समय हुन्छ र हुरी बतासले, बाढी पहिरोले, हिउँदो समय हुन्छ र पानी नपरेर र अलिकति उब्जनी भएको बाली नालीहरूलाई पनि यसरी चाहिँ थताइराखेको छ असिना पानीले गर्दाखेरि। हामी किसानले कहिले पनि गरेको फलहरू उ गर्न सकेन। यति हेर्नु त गाइस, यति धेरै असिना पानी परिरहेको छ। ओहो ओहो my God, यति धेरै असिना पानी पर्यो।